कैलाश खबरमा यहाँहरूलाई स्वागत छ। आज हामी यहाँ मुहान पोखरीको सरसफाई तथा सचेतना कार्यक्रममा सहभागी भएका छौँ। आजको यहाँको गतिविधिहरूलाई हजुरहरू समक्ष आज हामी देखाउनेछौँ।
नमस्कार, म रमिता तामाङ, हाल चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 6 को लागि चाहिँ वास सहजकर्ताको रूपमा कार्यरत छु। विशेष गरेर चाहिँ हामीले यो चाँगुनारायण नगरपालिका 6 नम्बर र 7 नम्बर वडाको आयोजनामा आज हामीले यो रानी झुला वरिपरि बृहत सरसफाइ प्लस सचेतनामूलक कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ। अहिले हामीसँग चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका 6 नम्बर वडा अन्तर्गत र 7 नम्बर वडा अन्तर्गतको प्रहरीहरू, पर्यटक प्रहरी, ट्राफिक प्रहरी लगायत यहाँ हाम्रो 6 र 7 मा जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूको प्रतिनिधि प्लस हाम्रो नगरबाट नगर प्रहरीहरू, जनप्रतिनिधिहरू सम्पूर्णको सहभागीमा चाहिँ हामीले आज यो सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ।
अनि यो सरसफाई कार्यक्रम यो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के?
हाम्रो फोकस नै त्यही हो आजको सरसफाइको होइन। अरू बेलामा सरसफाइ गरिन्थ्यो सफा सुग्घर बनाउनको लागि भने आजको मेन टार्गेट भनेको यो हाम्रो नगरकोट एक हिसाबले पर्यटकीय क्षेत्र सबैलाई जानकारी छ, थाहा छ होइन। त्यो हिसाबले अहिले झन् अब यो रानी झुला बन्दाखेरि त झन् पर्यटकको अब स्थानीयदेखि होइन बाह्य पर्यटकहरू पनि एकदम म्याक्सिमम् बढेको अवस्थामा चाहिँ यहाँ वरिपरि हाम्रो चाहिँ खानेपानीको मुहान क्षेत्र बढी भएको हिसाबले चाहिँ त्यहाँ म्याक्सिमम् अब यहाँबाट जाने खानेपानीको विशेष पिउने पानी भनेको भक्तपुर क्षेत्र वरिपरि उहाँहरूले विशेष युज गर्नुहुन्छ। त्यहाँ चाहिँ अब फोहोर धेरै भयो भन्ने चाहिँ हामीलाई जानकारी आएको हुनाले चाहिँ हामीले चाहिँ यो मुहान क्षेत्र संरक्षणको हिसाबले चाहिँ अब यो पर्यटक क्षेत्रमा यो झोलुङ्गे पुल बन्द गर्ने कुरो त भएन, हामीले पर्यटकलाई पनि जोगाउँ र सरसफाइमा पनि ध्यान दिउँ भन्ने हिसाबले चाहिँ हाम्रो मेन टार्गेट आजको सरसफाइको चाहिँ यो रहेको छ।
म चाहिँ यहाँ के भन्छु भने यहाँ यो रमणीय ठाउँ रहेछ, हामीलाई पनि म नि पहिलोचोटि आएको रमणीय ठाउँ रहेछ। यो ठाउँमा आउने जति मानिसहरूले चाहिँ आफूले खानेकुराहरू लिएर आउँदा राम्रोसँग घुम्ने खाने गर्नुहोला र अनि त्यो सबै सामान आफूले युज गरेका सामानहरू चाहिँ प्लास्टिकमा झोलामा बोकेर जहाँबाट लिएर आउनुभएको त्यहीँ लिएर जानुहोला। र पुलमा जाँदाखेरि पनि त्यहाँ पुलबाट थुक्ने, तल हाम्रो त खानेपानीको मुहान छ, त्यही पानी हामीले युज गर्छौँ, तर त्यो पुलबाट थुक्ने, पुलबाट अनावश्यक सामान यस्तो यो महिलाहरूले प्रयोग गर्ने सामानहरू त्यहाँ फालेको देखिया छ। त्यो सामानहरू चाहिँ फोहोर यस्तो सामान फाल्नु भएन। त्यो पनि त हामी सबैजना हामी मानिस हौँ, मानिस भएर हामीले खाने पानी र उहाँ अरूले खाने पानी एउटै हो भनेर चाहिँ यो चाहिँ यसको चाहिँ सदुपयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। सम्पूर्ण यहाँ चाँगुनारायण नगरपालिकाभरिका र योभन्दा बाहिरबाट आउनुभएकालाई सम्पूर्णलाई चाहिँ यो मेरो विनम्र अनुरोध गर्दछु।
नमस्ते, म ईशान लामिछाने, यसै ठाउँको बासिन्दा। यो चाहिँ राणाकालीन समयदेखि एकदम खानेपानीको रूपमा युज भइरहेको यो पानी हो र यहाँका बासिन्दादेखि भक्तपुरका जनतालेसम्म यो पानी प्रयोग गर्नुहुन्छ र यो रानी झुलामा आउने आन्तरिक तथा बाहिरी पर्यटक सबैजनाले आउनुहुन्छ, बस्नुहुन्छ, ठिक छ, फोटो सेसन गर्नुहुन्छ, ठिक छ। तर यहाँ आएर तपाईँको प्लास्टिक जन्य फोहोरहरू अनि तपाईँको नचाहिने अनावश्यक फोहोरहरू गरेको हुनाले आज हामीले बृहत सरसफाइ तथा यहाँ हल्का आउन हुने पर्यटक तथा कोही मान्छेहरूलाई सम्झाइ सुझाव गरेर गर्न खोजेको कार्यक्रम हो र हामी भर्खरै तल सफा गरेर आउँदै पनि छौँ। र यहाँका जनतालाई के भन्न चाहन्छु भने कृपया सरसफाइ गरिदिनु होला तथा यहाँ आएर दूषित गर्ने कामहरू नगरिदिनु होला।
नमस्कार। यो चाहिँ एउटा हाम्रो एउटा क्षेत्रमा एउटा पर्यटकीय स्थान रानी झुला भन्ने एउटा झुलुङ्गे पुल, अब उपत्यकाको नजिक चाहिँ यस्ता झुलुङ्गे पुल नभएको हुनाले यसो अब धेरै मान्छेहरू चाहिँ भिजिटर यो हेर्नको लागि यो मनोरम दृश्य पनि छ जङ्गलको एकान्त ठाउँमा, त्यो हेर्नको लागि उपत्यका आसपासका धेरै मान्छेहरू यहाँ चाहिँ आउने र त्यसले चाहिँ प्रदूषण तल चाहिँ खानेपानीको मुहान भएको र त्यो खानेपानी चाहिँ लाखौँ मान्छेले चाहिँ अहिले प्रयोग गरिरहेको खानेपानीको मुहान चाहिँ तल छ। माथि रानी झुला भन्ने एउटा विकासको नाममा अलिकति सोचेर गरिएन कि जस्तो काम चाहिँ यो भयो हाम्रो क्षेत्रमा र त्यो लाखौँ मान्छेले खानेपानी चाहिँ प्रदूषित भइरहेको छ। अहिले चाहिँ अब त्यसलाई कसरी सरसफाइ गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ र स्वच्छ खानेपानी कसरी अब फेरि वितरण गर्न सकिन्छ। धेरै मान्छे आएपछि धेरै फोहोर धेरै भएको हुनाले अब त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा जनचेतनामूलक कार्यक्रम आज सरसफाइ कार्यक्रम यो चाउनारायण नगरपालिका 6 र 7 को संयुक्त आयोजनामा भएको यो कार्यक्रममा हामी चाहिँ सहभागी, म चाहिँ सहकारी कर्मी पनि हो, हामी चाहिँ सहभागी भएका हौँ। अब यो चाहिँ अलिक व्यवस्थापन गर्न चाहिँ अलिक संवेदनशील भएर सोच्नुपर्ने विषय देखिएको छ यो हाम्रो क्षेत्रको लागि। र यहाँबाट खाने मान्छेले जसले पानीको प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले अलिक गहन सोचाइ राखेर यसलाई केही नियम बनाएर मान्छे घुम्न पनि दिनु पऱ्यो, पर्यटन पनि प्रवर्धन भइरहेको छ, त्यसलाई पनि पोजिटिभ लिनु पऱ्यो। तर अब पानीलाई चाहिँ बिगार्न पाइएन, त्यसलाई चाहिँ अलिक गहन सोच राखेर अब यसलाई नियम बनाउनु पऱ्यो। आउने मान्छेलाई कसरी रुलिङ गर्ने, कसरी चाहिँ उहाँहरूलाई अनुशासित तवरले चाहिँ घुम्ने योग्य ठाउँ बनाउने र अनुशासित भएर यहाँबाट फर्किने वातावरण चाहिँ बनाउनु पऱ्यो। खोलामा विभिन्न फोहोरहरू अहिले सिसीदेखि लिएर अनेक फोहोरहरू अब नुहाइधुवाइ गरिदिनु भएको छ, लुगासम्म धोइदिनु भएको छ भन्ने सुनिएको छ। अब त्यो तल खानेपानीको जम्मा गरेर लाने ठाउँ छ, थोरै तल खानेपानी जम्मा गरेर लाने ठाउँ छ भनेपछि त्यो त भक्तपुर नगरपालिकाभित्र अहिले विभिन्न रोगहरू पनि निम्तिरहेको पनि हामीले सुनेका छौँ। अहिले यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा जनचेतनामूलक आजको चाहिँ यो कार्यक्रम हो। यसले मात्र चाहिँ पुग्दैन, यो चाहिँ अब सम्बन्धित निकाय विशेष गरी स्थानीय सरकारले चाहिँ अलिक ध्यानपूर्वक यसलाई अलि संवेदनशील भएर सोचेर अब अलि रुलिङ चाहिँ गर्नु पर्यो। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो रुलिङ गर्नु पर्यो। यो सरसफाइले चाहिँ यसले सार्थकता पाउँदैन, यो नियमित गरिरहेका छन् तर सरसफाइ भइरहेको छैन। प्रकाश बास्तोला, म स्थानीय।
नमस्ते, मेरो नाम इन्द्रबहादुर थापा। म चाहिँ यो नेपाल स्वच्छ वातावरण सिर्जना केन्द्र भक्तपुर शाखामा कार्यरत छ र हामीले चाहिँ फोहोर मैला सङ्कलन व्यवस्थापन गरिरहेको छौँ अहिले लामो समयदेखि। र हामीले घरको होटलको मात्रै होइन, हामी सडक किनारा, मठ मन्दिर, पार्टी पौवा लगायत सबै ठाउँको सरसफाइ अभियान मार्फत जनचेतना मूलक कार्यक्रम आयोजना मार्फत हामीले चाहिँ टोल टोल नगरपालिका, सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले कार्यक्रम गर्ने गरेका छौँ। अहिले हामीले आज यहाँ यो रानीझुला पुल वरिपरि, यो खानेपानीको मुहान वरिपरि हामीले सरसफाइ कार्यक्रम आज गरेका छौँ र आज झन्डै झन्डै 2 टनभन्दा बढी फोहोर निस्केको छ। यो हामीले निःशुल्क व्यवस्थापन गरेका छौँ, सङ्कलन व्यवस्थापन हामीले गरेका छौँ र हामीले सधैँ चाउना नगरपालिकाको जति पनि वडामा काम गर्छौँ सबै ठाउँमा हामीले चाहिँ यसरी नै फोहोर मैला सङ्कलन व्यवस्थापन सधैँभरि निरन्तर गरेका छौँ।
भक्तपुर, काठमाडौँ, ललितपुर अब सबै ठाउँबाट चाहिँ हाम्रा यस ठाउँमा चाहिँ अब भाइ बहिनीहरू, दिदी भाइ दाजु बहिनीहरू यस ठाउँमा अब घुम्न रमाउनको लागि आउनुहुन्छ। उहाँहरूलाई हाम्रो यस ठाउँमा स्वागत छ। तर पनि उहाँहरूले यसरी हाम्रो खानेपानी मुहानमा गएर चाहिँ पौडी खेल्ने, फोहोर मैला नगरिदिने, ल्याएर अब उहाँहरूले त्यो जङ्क फुडहरू अब हरेक विभिन्न खानेकुराहरू ल्याएर चाहिँ यहाँ जथाभावी त्यतै फ्यालिदिनु भएको छ। उहाँहरूलाई चाहिँ आज हामीले धेरै यस्तो सन्देश उहाँहरूले आज हामीले धेरैलाई अब सन्देश पुर्यायौँ। उहाँहरूलाई पनि हामीले के भन्यौँ भने हजुरहरू अब आउनुभयो यस्तो ठाउँमा थाहा थिएन, अब आजबाट चाहिँ हामीले यस्तो जनचेतनामूलक कार्यक्रम गरेका छौँ, तपाईँहरूले पनि अब तपाईँहरूको ठाउँमा गएर अरूलाई पनि यस्तो जनचेतनामूलक कार्यक्रम त्यहाँ गएर चाहिँ यस्तो गर्नुहुने रहन्छ है भनेर सन्देश पठाइदिनु होला भनेर हामीले भन्यौँ। अनि त्यस साथसाथै हामीलाई चाहिँ अब यो भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका दुवैको सहकार्यमा चाहिँ हाम्रो यस मुहानलाई चाहिँ सफासँग राखेर हाम्रो यो मुहानमा जान नसक्ने तारबारहरू चाहिँ लगाइदिएर हाम्रो यस क्षेत्रलाई चाहिँ अलिकति सुरक्षित र व्यवस्थित बनाइदिएदेखि हाम्रा आउने यहाँ आउने पर्यटक अब आउने महानुभावहरू भनौँ न, उहाँहरू त्यो स्थलमा गएर अलिकति फोहोर गर्न सक्नुहुन्थेन कि भन्ने हामीलाई त्यति आशा छ।
चाँगुनारायण नगरपालिका वडा नम्बर 6 र 7 ले संयुक्त आयोजना गरेको सरसफाइ र सचेतना कार्यक्रममा चाहिँ आएका हौँ, खास जम्मा भएको। अब यो पर्यटनको जुन आन्तरिक पर्यटनको भाव सँगसँगै विकास सँगसँगै विनाश भने जस्तै गरी यसले चाहिँ अलिअलि यो जस्तो खानेपानीका मुहानहरूमा फोहोर हुने र ल्याएका खानेकुराहरूका चाहिँ व्यवस्थापन नभएको कारणले गर्दा यसलाई चाहिँ अलिकति सचेतना गर्नुपर्छ। मान्छेहरूलाई चाहिँ अब सिधै कारबाहीमा जानु हुँदैन भन्न लागि चाहिँ आज यो पहिलो चरणको सचेतना कार्यक्रमको लागि चाहिँ जम्मा भइरहेको हामी। यो नगरसभाबाट सम्भवतः केही सम्बोधन होला, अहिलेसम्म त खास यसलाई केही भएको छैन। अब यसमा चाहिँ अब व्यवस्थापन गर्नको लागि आउने मान्छेहरूले खाजा खाने ठाउँहरूदेखि त्यसको लागि अलिक व्यवस्थित ठाउँहरू, शौचालयहरू, अनि यसको लागि चाहिँ अब कसरी व्यवस्थापन गर्ने, अब बाटो जङ्गलको खुल्ला नाका छ, एउटा नाका छैन र यो खोलामा जाने ठाउँहरूमा चाहिँ जस्तो झर्ने जहाँ जहाँ ठाउँ छ त्यति ठाउँहरूमा चाहिँ काँडे तारको व्यवस्थापन गर्न सक्यो भने खोलाको फोहोर चाहिँ समस्या समाधान हुन्छ। अब अरूलाई त आउने पर्यटकहरूलाई बनिसकेका चिजलाई अब नआऊ भन्ने कुरा हुँदैन, त्यसलाई त जसरी हुन्छ अब नभएको ठाउँलाई त प्रमोट गर्नुपर्ने ठाउँमा भएको चिजलाई असर गर्ने नगर्नु त कुरा भएन। त्यसको लागि चाहिँ नगरपालिकाले पसलहरू राख्ने ठाउँहरूको एउटा कबल व्यवस्थापन गरिदिनु पऱ्यो, बरु करको दायरामा ल्याउनु पऱ्यो, अथवा शौचालय व्यवस्थापन गरिदिनु पऱ्यो। यी खालका चाहिँ बजेट विनियोजन हुने अथवा सम्बोधन गर्ने कुरामा मेयर साहब, अस्ति सिडिओ साहबहरू सबैजनाको अनुगमनमा यसलाई के व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ। सायद अब अहिलेसम्म भएको थिएन, अलिअलि विकृति त यो आज होइन, म बच्चा हुँदा नि यो खोलामा पौडी खेल्ने बच्चा पोखरी हो। तर त्यति बेला अहिले हामी जस्तो फोहोर प्लास्टिक हुँदैन थियो। हामी स्कुलबाट भागेर आउँदै गर्दाखेरि प्रहरीले हामीलाई डन्डाङ्गै सकेसम्म लैजान्थ्यो। अब अहिले चाहिँ अब त्यसलाई बढी यो पुलको नाममा बढी मान्छेहरूको आवजात भएपछि बढी अलिकति फोहोर भयो भन्ने कुराहरू भएको छ। तर फोहोर पनि भएको पनि छ फेरि। तर यही पुलकै कारणले पुलले नै फोहोर भएको चाहिँ होइन, पुलबाट दुईवटा चाउचाउको प्लास्टिक फालेर र बोतल फालेको भएर फोहोर भएको चाहिँ होइन। तर के चाहिँ हो भने खोलामै जाने विभिन्न ठाउँको खुल्ला नाकाहरू, खोलामा झर्ने नाकाहरूलाई बन्द नगरेसम्म चाहिँ यसो समस्याको समाधान हुँदैन।
नमस्कार, म दामोदर गिरी। यो चाहिँ यस्तो भइदियो, तपाईँको यो जङ्गल चाहिँ संरक्षित क्षेत्र हो, जलाधार क्षेत्र पनि हो। यहाँ चाहिँ चाँगुनारायण नगरपालिकाको छालिङ, बागेश्वरी, नगरकोट, सुडाल प्रत्यक्ष यो क्याचमेन्ट क्षेत्रको मान्छेहरूले, यहाँको जनताहरूले स्थानीयले पिउने पानीमा एकदम अतिक्रमण बढ्यो, नुहाउनलाई चाहिँ आइदियो, ओपन रूपमा आएर चाहिँ फोहोर पोल्युसन भयो भनेर व्यापक चाहिँ अब पहिलाको दाँजोमा अलि धेरै भयो भनेर चाहिँ हामीले अनि यो पानी भनेको चाँगुनारायण र भक्तपुरको त 80% पब्लिकले यो पानी युज गर्नुहुन्छ, चाँगुनारायणको 40%ले होइन। अब त्यो सरदर हेर्ने हो भनेदेखि यो भक्तपुर जिल्लाको मेन स्रोत हो। यसले चाँगुनारायण र भक्तपुर नगरपालिकाको मान्छेहरूलाई खानेपानीको मात्र कुरो भएन कि यहाँ पर्यावरण वातावरणमा पनि एकदम दूषित भयो। अब पानीकै कारणले हैजाजन्य रोगहरू यो बर्खा लागिसकेको अवस्था छ, त्यो कारणले फोहोर भयो भनेर व्यापक जनगुनासो आइसके पश्चात हामीले चाहिँ यसलाई चाहिँ अझ मूर्त रूपमा चाहिँ यो सफाइ अभियानलाई अगाडि बढेका हौँ। अहिले चाहिँ नगरपालिका स्तरमै गरिएको हो र हाम्रो वडा अध्यक्षज्यूहरूले नि हप्तै पछि एक दुईचोटि के हप्ताको एकचोटि दुईचोटि, अनि म फेरि सामुदायिक वनको पनि मान्छे भएँ, अनि हामीले चाहिँ जोइन्टमा कामहरू गरिरहेका थियौँ। यसलाई अझ यहाँ चाहिँ यो झोलिङ्गे पुल बने पश्चात यहाँ चाहिँ एकदम फोहोरहरू बढ्यो भनेर चाहिँ व्यापक समाचारमा आयो र मिडियाबाजीहरू पनि धेरै भए अनि हजारौँ मान्छे आइदिनुहुन्छ। अब हामीले एक दुईजनाले सकेनौँ। अनि यसमा नगरपालिका स्तरीय नै र स्थानीय सरकार, वन उपभोक्ता महासङ्घ, अनि त्यसपछि आएर स्थानीय जनता, प्रहरी प्रशासन, पत्रकार र यहाँको सम्पूर्ण नागरिकहरू मिलेर हामीले अब सफाइ अभियानलाई चाहिँ अझ अगाडि व्यवस्थित रूपले र अझ फराकिलो रूपले लिएर गइरहेका छौँ।
नमस्कार, म बोधनाथ लामिछाने, चाउना नगरपालिका वार्ड नम्बर 7, समाजसेवी, पूर्व शिक्षक हुनु। अब मैले यहाँ चाहिँ के हो भने यहाँ पर्यटक भित्राउने भनेर चाहिँ यहाँ एउटा पुल हालियो रानी झुला भनेर, यसले चाहिँ पुरा विकृति मच्यो यहाँ। यहाँबाट के हो भने यहाँ आउने मान्छेले फोहोर गरेर चाहिँ फोहोरहरू जहाँ तहीँ फालिदिएर निश्चित ठाउँमा नराखे, जस्तो हामीले खाल्डो बनाइदिएको छ त्यो खाल्डोमा पनि राखेको छैन, जहाँ पाए त्यहीँ फालेर चाहिँ यो पानीको मुहान छ यहाँ, यो पानीको मुहान दूषित भएर यो हामीले उपभोग गरिरहेको पानी भक्तपुर नगरपालिकाले खाएको केयुकेएलले चाहिँ बाट चाहिँ लगिरहेको पानी दूषित भएर चाहिँ खान अयोग्य भइरहेछ। यो फोहोरलाई चाहिँ ठिक ठाउँमा राखेर उचित गरेर पर्यटन प्रवर्धन गर्नु ठिक नराम्रो कुरो होइन, राम्रो कुरा हो। तर यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि केयुकेएल, भक्तपुर नगरपालिका र यो चाँगुनारायण 6 र 5 र 6, 6 र 7ले चाहिँ संरक्षण गरेर यसलाई तार जाली हालेर हुन्छ कि यहाँ पाले राखेर हुन्छ, त्यो खोलामा गएर फोहोर गर्न नदिने गऱ्यो भने चाहिँ यो संरक्षण पानी खान योग्य हुन्छ। हामीले किन गरेको त भन्दाखेरि यो यहाँ फोहोर भयो, दूषित भयो, पानी खान हुनु भएन भनेर हामीले सबै यहाँ धोक्रा धोक्रा छन्, हेर्नुहोस् त। अब हामीले ल्याएका यहाँ फोहोरहरू बटुलेर ल्याएका छौँ, यहाँ मात्रै होइन त्यहाँ पनि छ। यहाँ अब अहिले यहाँ पुरा गर्ने हो भने सबैले उठाउने हो भने यो खोलामा हिँड्ने हो भने यहाँ 100 टन फोहोर निक्लिन्छ। अब हामीले यो अहिले अभियान मात्रै हो, सुरु अघिल्लो हप्ता गऱ्यौँ, अब अहिले गऱ्यौँ होइन। यो अभियानलाई निरन्तरता दिएर चाहिँ गऱ्यो भनेदेखि पानी खान योग्य हुन्छ। यही नै पानी हामीले तल पिरहेका छौँ र तिनीहरू नै मान्छे के गरेका छन्, खोलामा आएर पौडी खेलेर कुकुर नुहाउने कोही अहिले आएर कोही पौडी खेल्ने, अनि त्यहाँ चाहिँ कट्टुहरू फाल्ने, गन्जीहरू फाल्ने होइन, अनि बियरको बोतलहरू फाल्ने, सबै यहाँ बियरको बोतलहरू हामीले टिपेर ल्याएका छौँ। त्यो भएको हुनाले दूषित भएको छ, यसलाई चाहिँ संरक्षण गर्नु पऱ्यो भन्ने हाम्रो आवाज हो। यो चाउना नगरपालिका र भक्तपुर नगरपालिका गर्नु पऱ्यो र साथै केयुकेएलले गर्नु पऱ्यो। केयुकेएलले यहाँबाट पानी लगिरहेको छ, केयुकेएलले पनि गर्नु पऱ्यो भने हाम्रो चाहिँ एकदम हाम्रो माग हो यो।
मेरो नाम चाहिँ सन्दीप राजगिरी हो। म चाँगुनारायण नगरपालिका वडा नम्बर 6 निवासी। यो यस तपाईँहरूले देखिरहनु भएको यो चाहिँ टुँडीको झरना हो। यो चाहिँ महादेव खोलाबाट मुहान पोखरी अन्तर्गतको हाम्रो पानीको स्रोतको मुख्य भाग हो र यो चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 6, 7, 8 लगायत भक्तपुर नगरपालिकाको विभिन्न स्थानमा खानेपानीको लागि प्रयोजनमा हुने पानी नै यही हो। र आज चाहिँ हामीले यस शनिबारका दिन एकदम व्यापक सामाजिक सञ्जालदेखि लगायत विभिन्न माध्यमहरूबाट र जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका थियौँ। र यो खोला यस मुहान क्षेत्रमा चाहिँ एकदम प्रदूषण गर्ने, मान्छेहरूले आएर फोहोर फालिदिने, यहाँनिर चाहिँ विभिन्न एकदम अनैतिक क्रियाकलापहरू गर्ने पाइएकोले चाहिँ यस खोलाको क्षेत्र, यस मुहान क्षेत्र, यस खानेपानी क्षेत्रलाई चाहिँ हामीले बचाउनुपर्छ भन्ने अवधारणाका साथ आज हामीले यस कार्यक्रमलाई लिएर आज जनचेतनामूलक कार्यक्रम गरेर आएका छौँ। र यस कार्यक्रम आयोजना गरिदिनु हुने चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष धनबहादुर लामाज्यू र वडा नम्बर 7 का अध्यक्ष हाम्रो श्याम नायजु दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण साथीभाइ, प्रहरी प्रशासन लगायत स्थानीय बासिन्दाहरूलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु। र साथै आगामी दिनमा पनि यस मुहान पोखरी क्षेत्रले चाहिँ उचित मूल्याङ्कन पाउँछ भन्नेमा एकदम विश्वस्त छौँ हामी।
नमस्ते सम्पूर्णलाई है, म चाहिँ चाङ्गु 7 वडाको बासिन्दा हो। मेन कुरा के हो भन्दाखेरि यो अहिले झुलुङ्गे पुलले गर्दा चाहिँ यहाँ मुहान पोखरी क्षेत्र सम्पूर्ण एकदम विकृति फैलिएको छन्, हेर्नु है, तपाईँहरूले पनि देखिरहनु भइरहेछ। अनि अब यस्तो यो खानेपानी मात्र नभई चाहिँ यो विशेष ठाउँ चाहिँ यो गरुडले खुट्टा धसेको ठाउँ हो, हेर्नु है। यो धार्मिक हिसाबले पनि एकदम हुन्छ नि, धार्मिक हिसाबले को नि ठाउँ हो होइन, तर अहिले विकृति फैलिएको कारणले चाहिँ यो पानी एकदमै अशुद्ध भएको छ होइन। अनि मेन कुरा के भन्दाखेरि म चाहिँ एकदम पीडितै हो हेर्नु होइन। किन भन्दाखेरि यहाँ तल मुहान पोखरीमा एउटा ड्याम छ होइन, जुन मल्लकालीनमा बने, अहिलेसम्म नि एउटा केही चेन्ज भएको छैन होइन। तर कुरा के हो भन्दाखेरि नगरपालिकानिर नै मेरो घर हुँदा पनि 16 घन्टा पानी आउँछ होइन, बर्खाको बेला हिलो पानी आउँछ, बत्ती गयो भने पानी आउँदैन। आज 3 हप्ता भयो मेरो घरमा पानी आएको छैन होइन। मैले 9000 को पानी किनेर खानु पर्दाखेरि होइन, यहाँको स्थानीय सरकारले केही चासो नदेखाएको कारणले चाहिँ म फेरि विदेश जाँदैछु। किन जाँदैछु भन्दाखेरि म मेरो गाउँमा बोरिङ गरेर मेरो गाउँभरि पानी खाने लक्ष्यले म विदेश जाँदैछु।
हामी चाहिँ तल चाँगुनारायण 7 नयाँ बस्ती इच्छा टोलबाट आएको हो सरसफाइको लागि। अब हाम्रोबाट अलिक टाढा नै पर्छ यो चाहिँ। खानेपानीको मुहानमा एकदम धेरै फोहोर, यहाँ घुम्न आउने पर्यटकहरू बाहिरबाट आउनुहुने, यो भक्तपुरबाटै आउनुहुने, सबै धेरैबाट आउनुहुन्छ। एकदम रमणीय ठाउँ रहेछ। हामी पनि आज फर्स्ट टाइम आएको हो। अनि यो फोहोरहरू चाहिँ यसरी नगरिदिनु होला। यहाँ आउने मान्छेहरूले आफूले खाएर त्यो प्लास्टिकमा प्याकेजिङ गरेर ल्याएको खानेकुराहरू खाइसकेपछि त्यो प्लास्टिकमा प्याकिङ गरेको त्यो प्लास्टिकहरू, फोहोरहरू, त्यो बोतलहरू, यो बियरको बोतलहरू, रक्सीको बोतलहरू पनि भेटेको छौँ हामीले। त्यस्तोहरू चाहिँ यता नफालिदिनु होला। जो जसले कृपया ल्याउनुहुन्छ, खानुहुन्छ, खानुहोस्, ल्याउनुहोस्, रमाइलो गर्नुहोस्। तर आफूले खाएको र फोहोर मैला गरेको कुराहरू चाहिँ आफूले नै प्लास्टिकमा हालेर लाने, अनि त्यो एउटा हुन्छ नि सम्बन्धित ठाउँ जहाँ फोहोर फाल्ने त्यहाँ लगेर फालिदिनु हुन सबैमा अनुरोध गर्दछु।
मेरो नाम समुद्र बाँस्तोला, म चाँगुनारायण नगरपालिका वडा नम्बर 7 निवासी हुँ। र हाम्रो यो जुन मुहान पोखरी खानेपानीको जुन क्षेत्र छ, यो क्षेत्रमा अहिले यो जुन निर्माणहरू, विकासका निर्माणहरू भए, रानी झुलाहरू बन्यो, यस पछाडि अलिकति चाहिँ फोहोरहरूले चाहिँ हाम्रो खानेपानी प्रदूषित बनाएको छ। र यो खानेपानी भनेको वीर शमशेरको पालामा यहाँबाट लगेको खानेपानी हो, त्यति प्राचीन ऐतिहासिक खानेपानी पर्छ यो। र अहिले हामीले स्पोर्टमा गएर हेऱ्यौँ भने यहाँ कयौँ टन फोहोरहरू छ, जुन फोहोरहरू यहाँ घुम्न आउने व्यक्तिहरूले लिएर आउनुहुन्छ अनि उहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ, त्यो फोहोरलाई त्यहीँ छोडिदिनुहुन्छ अनि कतिपय ठाउँमा दिसा पिसाब गर्नुहुन्छ, नुहाउनुहुन्छ होइन। अनि त्यो फोहोर चाहिँ के हुन्छ भने पानीको माध्यमबाट हाम्रो घर धारामा जान्छ। त्यसले गर्दा अहिले बर्खाको टाइम भयो अनि विभिन्न चाहिँ सरुवा रोगहरू लाग्छ होइन। यसले गर्दा हामीले चाहिँ एउटा चाहिँ चेतनामूलक कार्यक्रम गरौँ र यो फोहोरलाई चाहिँ आज व्यवस्थापन गरौँ। अनि यहाँ घुम्न आउने चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्छ हेर्नलाई घुम्नलाई आउने, उहाँहरूलाई पनि यहाँ यो ठाउँमा चाहिँ यस्तो रहेछ, खानेपानीको स्रोत रहेछ, यहाँ फोहोर गर्न हुने रहन्छ भन्ने एउटा जानकारी पनि हुन्छ भनेर हामी आज यो शनिबारको बिदा पारेर दुईवटा वडाले चाहिँ हामीले कार्यक्रममा चाहिँ हामी पनि सहभागी भएका हौँ।
आज हामीले यहाँ मुहान पोखरीमा के कस्तो क्रियाकलापहरू भयो, सरसफाइ कसरी गऱ्यौँ, कसको आयोजनामा भएको रहेछ, सबै जानकारी दियौँ। तपाईँहरू कैलाश खबर हेर्दै गर्नुहोला।